नमः। नमस्कार पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु सबैजनाको लागि। श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागुरले सदा हजुरको रक्षा अनि कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र हजुरहरूको लागि आज मैले जुलाई महिना 2025 को मासिक राशिफल 1 गतेबाट तपाईको लागि यो पूर्ण रूपमा 30 दिनको अवधिभित्रमा राम्रो नराम्रो, शुभ फल अशुभ फल के कस्तो रहन्छ, के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, हजुरहरूका लागि समग्रमा म जस्ताका तस्तै भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। यहाँहरूले भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिन म विनम्रता अनुरोध गर्छु। सबैको जय होस् भनेर आउनुहोस्। आज हामी मिथुन राशिको बारेमा चर्चा गर्नेछौँ। मिथुन राशि 2025 जुलाई महिना तपाईको लागि कस्तो छ, शुभ अशुभको बारेमा चर्चा गरौँ। जुलाई महिना 2025 मिथुन राशिका व्यक्तिहरूका लागि निकै महत्त्वपूर्ण समयको योग छ। सफलता, प्रगति र तपाईको लागि हर चुनौतीबाट पनि विजय प्राप्ति गर्न सक्ने यो महिना तपाईको लागि कर्मक्षेत्र, कार्यक्षेत्रमा नयाँ अवसर र नयाँ नयाँ आयोजनहरू गर्ने योगहरू छन्। तपाईका इष्ट मित्रप्रति सुधार हुनेछ र व्यक्तिगत जीवन, व्यावसायिक जीवन सन्तुलन रहनेछ। तपाईको सुख शान्ति समृद्धिको योग छ। वित्तीय अवस्थाहरू राम्रा हुनेछन्। तपाईको शारीरिक मानसिक स्वास्थ्य सुधारको योगहरू छ र साथमा चाहिँ तपाईको स्वास्थ्यमा ध्यान राखेर अगाडि बढ्नुपर्छ र तपाईको लागि विजय प्राप्तिको योगहरू छ। विशेष गरेर तपाईका आफ्ना लक्ष्यहरू प्राप्त गर्न सक्नुहुनेछ र यसमा चाहिँ तपाईको आफ्नो जीवन, निजी जीवन, उद्योग धन्दा र मिथुन राशिका लागि निकै शुभ अवसरहरू छन् र तपाईको लागि राम्रो पक्ष प्राप्त गर्न सक्नुहुन्छ। 2025 जुलाई महिना जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, मिथुन राशिका व्यक्तिलाई यो समय भनेको हरेक इच्छा, मनोकामना, जन्म जन्मका सपनाहरू पूर्ण गर्न सक्ने, निर्णय शक्ति क्षमतामा सुधार हुने, महत्त्वपूर्ण कामहरू गर्न सक्ने, सफलताका योगहरू, नयाँ अवसरको योगहरू र करियर, व्यापार, व्यवसायमा सुधार हुने, व्यक्तिगत जीवनमा सुधार हुने र तपाईको सामाजिक कार्य र व्यावसायिक जीवनमा सकारात्मक परिवर्तनका साथसाथै यात्राको शुभ अवसरहरू र तपाईको जीवनमा ताजगी ऊर्जाको प्राप्ति हुन सक्ने योगहरू बढी देखिएका छन्। र जुलाई महिना 2025 अलिकति समाधानी अपनाउनु पर्दा तपाईको अत्याधिक सोच विचारबाट जोगिनुपर्छ, मानसिक तनावबाट जोगिनुपर्छ, नकारात्मक।